जापानमा यस्तो नि हुन्छ र यो घटना सुन्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ। त्यही भएर तपाईँ जापानमा हुनुहुन्छ या जापान आउँदै हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि। भर्खर जापान आएको बहिनी कम्पनीभित्र छिर्ने बेला लकर लक नगरिकन काममा छिर्छिन् र फर्किने बेला 43,000 रुपियाँ उसको लकरबाट हराउँछ। यो घटना सानो छ तर धेरै इम्पोर्टेन्ट छ। सायद तपाईँको नि हराएको होला। यहाँ तपाईँले बुझ्नुपर्ने कुरा के भनेदेखि जापानको कम्पनीमा टोयलेट र बाथरुममा सिसिटिभी हुँदैन। त्यही भएर तपाईँले काम छिर्नुभन्दा अगाडि राम्रोसँग लकर लगाउनु भएन भनेदेखि तपाईँको नि पैसा यसरी नै हराउन सक्छ। त्यो बहिनीले स्कुल फी तिर्नको लागि भनेर राखेको पैसा कामबाट फर्किँदाखेरि लकर लाउन बिर्सेकै कारण उसको 43,000 रुपियाँ हराएको छ। जापान सेफ छ भनेर तपाईँले लक नलगाइकन कामभित्र छिर्नुहुन्छ या घरको ढोका नलगाइकन कहीँ जानुहुन्छ भनेदेखि यो तपाईँको सबैभन्दा ठुलो भ्रम हुनेछ। यो बहिनीको पैसा हराएको जस्तो सायद तपाईँको नि हराउन सक्छ। जापानमा हुनेले चाहिँ यस्तो केसहरू धेरै नै फेस गरिसक्नु भयो होला, तर जो जति नै भर्खर आउँदै हुनुहुन्छ उहाँहरूलाई यो कुरा थाहा नहुन सक्छ। त्यही भएर जापान आउन लागेको स्टुडेन्ट र भर्खर जापानमा आएको स्टुडेन्टलाई चाहिँ यो भिडियो सेयर गरेर हेल्प गर्न सक्नुहुन्छ। बहिनीको जस्तो केस अरू कसैलाई पनि नहोस्।